पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much. होइन, अब आन्दोलनको लक्ष्य र उद्देश्य माथि नै छुरा दागिसकेपछि आन्दोलनकर्मीहरू चुप लाएर बस्दैनन्। यसै पनि घुसपैठियाहरू छिराइयो, उनीहरू तोडफोड गर्न चाहँदैनथे, विध्वंस गर्न चाहँदैनथे, शान्तिपूर्ण रूपमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर देश बनाउनुपर्छ भन्नेमा थिए। अब अहिले नागरिक गरिब भएको बेला, नागरिक टाट पल्टिएको बेला नागरिकबाट पुनर्निर्माण कोष बनाएर जान सकिन्छ? राष्ट्रहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने कुरो किन मन परेन यो सरकारलाई भने हो, यो कुरा म तपाईँलाई गर्दैछु। एउटा कुरो त के भने एकाध महिना यताका होस् जहिलेको होस्, भिडियो असान्दर्भिक हुँदैन, तबसम्म त्यो असान्दर्भिक हुँदैन जबसम्म उसले सार्वजनिक रूपमा त्यो अभिव्यक्ति बापत माफी माग्दैन।
तर हर्कलाई चाहिँ त्यो बोलिहाल्नुपर्छ कि त्यो चाहिँ छ कि हर्कभन्दा त बालेन हजार गुणा धेरै।
यो मान्छे कतातिर मात्रै दौडिन्छ। पहिला रवि लामिछाने भगवान हुन्, देउता सरा हुन् भने त्यो पार्टीमै प्रवेश गरे। पछि उत्तेजनामा आएर माइतीघर मण्डलामा ए चोर रवि लामिछाने तँलाई म देखाइदिन्छु भनेपछि पुलिसको भ्यानमा उठाएर यिनीहरूलाई लगियो, आयतोबा भए। त्यसपछि रवि लामिछानेसँग क्षमा याचना गरेपछि उनले माफ गरे। नेल्सन मण्डेलाको एउटा मान्यता छ, फर्गिभ बट not forget. Harka साम्पाङसँग positive भएनन् बिचमा, कहिले जातिवादी भन्थे, यो हर्के हवलदार जस्तो हो, त्यसले कामै गर्दैन, स्टन्ट गर्छ, पैसाको पनि गडबडी गर्ने आदि इत्यादि के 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 भने। बालेन शाहले यिनलाई मन्त्रीमा सिफारिस गरेपछि आगो भए। हर्क साम्पाङलाई दूतावास जानु भनिएको हो, यो फ्याक्ट हो। हेर्नुहोस्, यो कुरा मलाई पनि थाहा छ। पहिलो कुरो त यो अहिले महावीर पुन्जी मन्त्री भइसकेपछि पोस्ट आएको चिज हो। अब उहाँ त अहिले प्रतिपक्ष होइन, उहाँ सत्तामा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, छेलो खेलो बजेटको बिचमा उभिनु भएको छ, आफू अनुकूलको बजेटहरू पास गर्न सक्ने ठाउँमा हुनुहुन्छ। उहाँले अहिले यो विषयमा चिन्ता लिने होइन। फेरि उहाँले किन 1 लाख रुपियाँको लोभ गर्नु हो? पहिलो कुरो यो ढिकीच्याउ, यो गट्टा, यो डन्डी बियो, यो झुम्राको पुतली खेलाउने काम बन्द गरियोस् भन्छु म। किनभने आजको मितिमा स्थानीय सरकार चलाएका यी दुई मेयरहरूको बारेमा उहाँले जो गुनासो राख्नु भएको छ। बालेन शाहजीको विषयमा त म जान चाहन्न कि तर्फबाट हामी सबै गएको थियौँ, हामीले खबरदारी गऱ्यौँ, बजेट छुट्याएको छ। अब उहाँले अहिले नेपाल सरकारको मन्त्री भएर शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच पुर्याउनुपर्छ, सामुदायिक विद्यालयको गुणस्तर बढाउनुपर्छ, सामुदायिक हस्पिटलहरू, सरकारी हस्पिटल सुविधायुक्त बनाउनुपर्छ, बिलो अफ पोभर्टी लेभलको मान्छेलाई सित्तै स्वास्थ्य र शिक्षा निःशुल्क गर्नुपर्छ। अब काम किरो एकातिर, कुम्रो बोकी ठिमीतिर, अब कहिले हँसाउनुहुन्छ। बारबरा एडम्स भनेको वसुन्धराको ल्याइते हो। बारबरा एडम्ससँग मेरो पनि भेट हुन्थ्यो जनआस्थामा, म पनि आर्टिकल लेख्थेँ।